साथीहरू, भुन्टी सिरियलको नयाँ भागमा भूपेन्द्र अनि भुन्टीको झगडा परेपछि उनीहरूको सम्बन्ध अहिले भने खराब भएको छ। हो साथीहरू, भुन्टी सिरियलको नयाँ भागमा अहिले भने भूपेन्द्र अनि भुन्टीको एकदमै ठुलो झगडा परेको कुरा हामीले देख्न सक्छौँ। यी दुईजनाको झगडा पर्नुमा कारण हो भुन्टीको गहना। यता भूपेन्द्रलाई भने पैसाको आवश्यकता परेको हुन्छ अनि भूपेन्द्रले भुन्टीको गहना बेचेर त्यो आवश्यकता टार्ने निष्कर्ष निकालेर भुन्टी भए ठाउँमा गई गहनाको विषयमा कुरा गरिरहँदा भुन्टी डराउन थाल्छिन्। वास्तवमा भुन्टीले त अगाडि नै त्यो गहना बेचिसकेकी थिइन्। आफ्नी आमाको उपचार गर्दाखेरि पैसाको अभाव भएका कारणले गर्दाखेरि भुन्टीले पहिला नै त्यो गहना बेचेर आफ्नी आमाको उपचार गरेकी हुन्थिन्। त्यो बेला भने भूपेन्द्र अनि भुन्टीको सम्बन्ध खराब भएको थियो। भुन्टीमाथि झुटा आरोपहरू लागेका थिए। आफ्नै नन्द भूमिकालाई दुर्व्यवहार गराउनको लागि मान्छे खटाएकी हो भन्ने आरोप लागेका कारणले गर्दाखेरि भुन्टी एक्लै परेकी थिइन्। यस्तो अवस्थामा आफ्नो आमा बिरामी परिसकेपछि भुन्टीले भने आमाको स्वास्थ्य अवस्था ठिक पार्नको लागि धेरै कोसिस गर्छिन्। पैसाको जोडजाम गर्ने, पैसा मिलाउने कोसिस भुन्टीले धेरै गर्छिन्, तर भुन्टीले कहीँबाट पनि पैसा मिलाउन सक्दिनन् भने अर्कोतिर टोकलेसँग पनि पैसा हुँदैन। आफ्नी आमाको उपचार कसरी गर्ने होला भनेर पनि टोकलेसँग पैसा नभइसकेपछि अन्तिममा भुन्टीले आफूले लगाएको गहना बेचेकी हुन्छिन्। आफूले लगाएको गहना बेचेर आफ्नी आमाको उपचार गराउनमा भुन्टीले यसरी सहयोग गरेकी थिइन्। तर यता भूपेन्द्रले जब यो कुरा थाहा पाउँछन्, उनीहरूको झगडा पर्छ। अहिले भने यसरी भुन्टीले सोध्दै नसोधी गहना बेचेको कारणले गर्दाखेरि नै भूपेन्द्र अनि भुन्टीको एकदमै ठुलो झगडा परेको छ। हो साथीहरू, यता भूपेन्द्रलाई पैसाको अभाव भएको कुरा त हामी सबैलाई थाहा छँदैछ। भूपेन्द्रलाई अहिले पैसाको अभाव छ। भूपेन्द्रसँग पर्याप्त पैसा छैन। एक त भूपेन्द्रले चलाएको बिजनेस पनि घाटामा गएको छ, त्यसमाथि पनि अर्कोतिर हेर्ने हो भने आफ्नो दाइबाट लिएको पैसा कसरी फिर्ता तिर्ने होला भनेर भूपेन्द्र धेरै तनावमा छन्। सहरमा त्यसरी व्यापार अनि बिजनेस चलाउनको लागि भने भूपेन्द्रले आफ्नो दाइबाट पैसा सापटी लिएका हुन्छन्। करिब 10 करोड रुपियाँ जति सापटी लिएर भूपेन्द्रले सहरमा व्यापार र बिजनेस सञ्चालन त गरे, तर उनले चलाएको त्यो व्यापार अनि बिजनेसले कहिले पनि फाइदा कमाउन सकेन। जहिले पनि भूपेन्द्रले घाटा नै बिहोर्नु पर्यो। यही कारणले गर्दाखेरि भूपेन्द्रले भने अहिले धेरै समस्याहरू भोगिरहनु परेको छ। त्यति मात्र नभएर विगतमा भूपेन्द्रले एकजना व्यक्तिलाई गाडीले हानेका थिए। भूपेन्द्रबाट दुर्घटना भएको थियो भन्ने कुरा पनि हामीलाई थाहा छँदैछ। त्यो दुर्घटना भइसकेपछि भूपेन्द्रले त्यो व्यक्तिलाई हस्पिटलमा भर्ना गर्छन्। त्यो व्यक्तिको सुरुमा उपचार गर्नको लागि 7 लाख रुपियाँ चाहिएको थियो। त्यो समयमा भूपेन्द्रसँग कुनै पैसा नै थिएन। त्यही भएर भूपेन्द्रले आफ्नो दाइसँग पैसा सापटी मागेर त्यो व्यक्तिलाई हस्पिटलमा भर्ना गरेर उपचार सुरु गरेका थिए। अहिले भने त्यही व्यक्तिको श्रीमतीले अहिले भने भूपेन्द्रलाई फोन गरेर हस्पिटलको बिल फेरि पनि तिर्नको लागि करिब 4.5 लाख रुपियाँ चाहिन्छ भनेर भनेकी छिन् भने त्यो पैसा तिर्न तपाईँ चाँडै आउनु भनेर भूपेन्द्रलाई फोन गरेकी थिइन्। यसरी अहिले फेरि पनि भूपेन्द्रलाई पैसाको कारणले गर्दाखेरि ठुलो समस्या परेको छ। यता त्यो व्यक्तिलाई हस्पिटलबाट निकाले ठुलो समस्या टर्थ्यो भन्ने भूपेन्द्रको सोच थियो, तर भूपेन्द्रले अब फेरि पनि म दाइसँग पैसा भने माग्दिनँ, म कुन मुखले दाइसँग पैसा माग्नु, अस्ति त्यति 7 लाख रुपियाँ पनि मागे, बिजनेस चलाउन पनि दाइसँगै पैसा मागेको छु, बिजनेस पनि घाटामा गएको छ, यस्तो अवस्थामा म कसरी दाइसँग पैसा माग्न सक्छु भनेर भूपेन्द्रले भने आफ्नो दाइसँग पैसा नमाग्ने, बरु भुन्टीको गहना बेच्ने अनि त्यही गहना बेचेको पैसाले त्यो व्यक्तिलाई हस्पिटलबाट निकाल्ने भन्ने निष्कर्षमा पुगेर भूपेन्द्रले भने भुन्टीको गहना बेच्ने कुरा निकालेका थिए। यता भुन्टीले भने अझैसम्म पनि आफ्नो श्रीमान भूपेन्द्र कति ठुलो समस्यामा फसिरहेका छन् त, व्यापार घाटामा गएको छ, पैसाको कारणले गर्दाखेरि दाइसँगको सम्बन्ध बिग्रिने अवस्था आइसकेको छ। त्यति मात्र नभएर हस्पिटलमा पनि पैसा तिर्नको लागि फोन गरेकी गरेछिन् भन्ने कुरा अझैसम्म पनि भुन्टीलाई थाहा नै छैन। आफ्नो श्रीमान भूपेन्द्र कति ठुलो समस्याबाट गइरहेका छन् भन्ने कुरा भुन्टीलाई पत्तै छैन। यता भूपेन्द्रले यो सम्पूर्ण कुरा लुकाएर राखेका थिए, तर जब भूपेन्द्रले आफूमाथि आएको समस्याको विषयमा भुन्टीलाई भन्छन् अनि भुन्टीको गहना बेचेर यसरी त्यो समस्या टार्ने भन्ने कुरा गरेको देखेर भुन्टी भने धेरै डराउन थाल्छिन्, किनभने भुन्टीले त त्यो गहना बेचिसकेकी हुन्छिन्। आफ्नो श्रीमान भूपेन्द्रलाई भन्दैन भनी भुन्टीले त्यो गहना बेचिसकेकी थिइन्, तर यता भुन्टीले त्यो कुरा भूपेन्द्रसँग गर्दै गरिनन्, भूपेन्द्रलाई त्यो कुरा केही सुनाउँदै सुनाइनन्। यही कारणले गर्दाखेरि यी दुईको सम्बन्ध बिग्रेको कुरा हामीले भुन्टी सिरियलको नयाँ आएको भागमा सजिलैसँग देख्न सक्छौँ।
साथीहरू, आजको यो भिडियोमा हामी भुन्टी सिरियलको गत हप्ता आएको भागमा के के भयो अनि अब आउने नयाँ भागमा के के हुन सक्छ भन्ने विषयमा चर्चा गर्न गइरहेका छौँ। यदि तपाईहरूलाई पनि भुन्टी सिरियल मनपर्छ भने कृपया हाम्रो यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिन भने नबिर्सिनुहोला। भुन्टी सिरियलको गत हप्ता आएको भागमा सबैभन्दा सुरुमा त हामीले डिरेक्टर अनि प्रोड्युसर ती दुईजना फिल्म बनाउने डिरेक्टर र प्रोड्युसर जेल गएको देख्न सक्छौँ। हो साथीहरू, उक्त डिरेक्टर अनि प्रोड्युसरले अहिले भने कानुनी रूपमा सजाय पाइसकेका छन्। उनीहरूले फिल्म खेलाउने बहाना देखाउँदै केटीहरूलाई फसाउने अनि छोटो कपडा लगाएर फिल्म खेल्न लगाउने जस्ता कामहरू गर्ने गर्थे। उनीहरूले यसरी फिल्म खेलाउँछु अनि हिरोनी बनाउँछु भन्दै बहाना देखाएर केटीहरूप्रति दुर्व्यवहार गर्ने समेत गर्थे। केटीहरूसँग घुम्न पाइन्छ, रमाइलो गर्न पाइन्छ भनेर ती डिरेक्टर र प्रोड्युसरले फिल्म खेलाउने बहानामा केटीहरूलाई धेरै फसाउने कोसिस गरेका छन्। विगतमा पनि उनीहरूले यस्तो काम गर्दै आएका हुने रहेछन्। सुकुमायाले भने अहिले ती दुवैजना डिरेक्टर र प्रोड्युसरलाई कडाभन्दा कडा सजाय दिएकी छिन्। कानुनी रूपमा सुकुमायाले कानुनको सहायता लिएर ती दुवैजना डिरेक्टर र प्रोड्युसरलाई सजाय दिएको कुरा हामीले भुन्टी सिरियलको नयाँ भागमा देख्न सक्छौँ। सुरुमा त सुकुमाया आफैलाई फिल्म खेल्ने अवसर आएको थियो। ओ साथीहरू, सुरुमा त ती डिरेक्टर अनि प्रोड्युसर फिल्म बनाउनको लागि भनेर सुकुमायाको गाउँमा पुगेका थिए। उनीहरूलाई फिल्म खेल्न सक्ने, अभिनय गर्न सक्ने एकजना केटीको आवश्यकता हुन्छ। सुकुमाया आफैलाई पनि फिल्म खेल्ने रहर थियो। सानैदेखिको रहर भनेको सुकुमायाको फिल्म खेल्ने अनि हिरोनी बन्ने हुन्छ। यता सुकुमायालाई फिल्म खेल्ने प्रस्ताव आइसकेपछि सुकुमायाले गाउँमा नै डायलग भनेर पनि सुनाउँछिन्। अब सुकुमायाले अभिनय गर्न सक्ने रहेछ, योमा अभिनय गर्न सक्ने कलाकारिताको केही क्षमता छ भन्ने सोचेर उक्त डिरेक्टर र प्रोड्युसरले सुकुमायालाई सहर बोलाउँछन्। सहरमा तिमी फिल्मको अडिसन दिनको लागि आउनुपर्छ भनेर उक्त डिरेक्टर र प्रोड्युसरले बोलाइसकेपछि सुकुमाया पनि सहर पुग्छिन्। सहर पुगिसकेपछि डिरेक्टर अनि प्रोड्युसरको अफिसमा गएर भेट्दा उक्त डिरेक्टर र प्रोड्युसरले भने सुकुमायालाई छोटो कपडा दिएर पठाउँछन्। भोलि तिमी फिल्मको अडिसन दिनको लागि यही कपडा लगाएर आउनुपर्छ। यसरी छोटो कपडा लगायो भने त मान्छेहरूले तिमीलाई आफ्नो नजरमा राख्छन्, तिमीहरू चर्चित हुन्छौ भन्दै त्यो डिरेक्टर र प्रोड्युसरले सुकुमायालाई छोटो कपडा दिएर पठाउँछन्। भोलिपल्ट सुकुमाया फिल्मको अडिसन दिन त आउँछिन्, तर सुकुमायाले भने त्यो छोटो कपडा लगाएकी नै हुन्नन्। सुकुमायाले त नेपाली साडी चोलो लगाएर आएकी थिइन्। यसरी आफूले दिएको कपडा नलगाएको अनि आफ्नै मनमर्जीले कपडा लगाएर आएको देखेर डिरेक्टर र प्रोड्युसर रिसले आगो भई सुकुमायासँग कुरा गर्छन्। हामीले दिएको कपडा किन नलगाएको? यदि तिमी फिल्मको हिरोइन हुन चाहन्छौ, सबैको माझमा चर्चित हुन चाहन्छौ भने त हामीले दिएको कपडा तिमीले लगाउनुपर्छ। यसरी लामो कपडा होइन, छोटो कपडा लगाएर आयो भने मान्छेहरूले तिमीलाई हेर्छन्। यसो भन्दै ती डिरेक्टर र प्रोड्युसरले सुकुमायालाई फिल्मको अडिसन दिन आउँदा तिमीले छोटो कपडा नै लगाएर आउनुपर्छ भनेर भन्छन्। सुकुमायाले भने सुरुमा त त्यो डिरेक्टर र प्रोड्युसरको असली नियत बुझेकी हुँदिनन्। त्यही भएर सुकुमायाले सुरुमा उक्त डिरेक्टर र प्रोड्युसर दुवैजनालाई सम्झाइ बुझाइ गर्ने कोसिस गरेकी थिइन्। उनले डिरेक्टर र प्रोड्युसरलाई सम्झाइ बुझाइ गर्दै नेपाली फिल्म भइसकेपछि नेपाली समाजमा पस्ने खालको फिल्म होस्, सबैजनालाई राम्रो प्रभाव पारोस्, सकारात्मक प्रभाव पार्ने अनि राम्रो फिल्म भयो भने पो सबैजनाले हेर्छन् त। सकारात्मक प्रभाव पार्ने फिल्म हुने हो भने मात्र सबैजनाले राम्रोसँग हेर्छन् भन्दै यसरी सुकुमायाले भने त्यहाँनिर उक्त डिरेक्टर र प्रोड्युसरलाई सम्झाउँछिन्। यसरी छोटो कपडा लगाएर फिल्म खेल्ने हो भने त मेरो आफ्नै बेइज्जत हुन्छ, त्यति मात्र नभएर मान्छेहरूले मलाई नराम्रो समेत भन्छन्, त्यही भएर म छोटो कपडा लगाएर भने फिल्म खेल्दै खेल्दिनँ। यसो भन्दै सुकुमायाले भन्छिन्। सुकुमायाले यसरी कुरा गरेको देखेर डिरेक्टर र प्रोड्युसर सुकुमाया त बाठी रहेछ भन्दै उनीसँग रिसाउन थाल्छन्। यदि तिमी हामीले बनाएको फिल्ममा अभिनय गरेर हिरोनी हुन चाहन्छौ भने हिजो हामीले जुन छोटो कपडा दिएका थियौँ त्यही लगाएर तिमी आऊ, नत्र भने तिमी फिल्म खेल्न पाउँदैनौ भन्दै उक्त डिरेक्टर र प्रोड्युसरले सुकुमायालाई भन्न थाल्छन्। त्यहाँनिर सुकुमाया मात्र नभएर अन्य धेरै केटीहरू पनि फिल्म खेल्नको लागि आएका हुन्छन्। ती डिरेक्टर र प्रोड्युसरले त्यहाँनिर अन्य धेरै केटीहरूलाई पनि बोलाएका थिए। फिल्म खेल्ने बहाना दिएर डिरेक्टर र प्रोड्युसरले अन्य धेरै केटीहरूलाई पनि बोलाएका हुन्छन् भने यता सुकुमायाले ती सम्पूर्ण केटीहरूलाई सम्झाइ बुझाइ गर्छिन्। यो समयसम्ममा त सुकुमायाले त्यो डिरेक्टर अनि प्रोड्युसरको असली नियत के हो भन्ने कुरा पत्ता लगाइसकेकी थिइन्। यही कारणले गर्दाखेरि सुकुमायाले ती फिल्म खेल्न भनी आएका सम्पूर्ण भर्खरका केटीहरूलाई राम्रोसँग सम्झाइ बुझाइ गर्छिन्, तिमीहरू फिल्म खेल्न सक्छौ तर यस्तो छोटो कपडा लगाएर भने फिल्म खेल्दै नखेल, मान्छेहरूले तिमीहरूको कुरा काट्छन्, तिमीहरू त एकदमै राम्रो नेपाली समाजमा राम्रो प्रभाव पार्ने सबैजनालाई सकारात्मक सन्देश दिने फिल्म खेल्यौ भने पो तिमीहरू राम्रो तरिकाले चर्चित हुन्छौ त। त्यसमाथि पनि जब तिमीहरूको अभिभावकले आमा बुवाले तिमीहरूले यसरी छोटो कपडा लगाएर फिल्म खेल्न आएको देख्नुहुन्छ उहाँहरूको इज्जत के हुन्छ, एकपटक सम्झ त भन्दै सुकुमायाले भने ती केटीहरूलाई सम्झाइ बुझाइ गर्छिन्। फिल्म खेल्नको लागि भनेर आएका केटीहरूले पनि सुकुमायाले भनेको कुरा ठिक हो भन्ने सम्झेर सबैजना आफ्नो घर फर्किन्छन्। डिरेक्टर तथा प्रोड्युसरको असली नियत बुझेको कारणले गर्दाखेरि उनीहरू भने आफ्नो घर फर्किन्छन्। तर त्यहाँमध्ये एकजना केटी भने म त जसरी पनि फिल्म खेलेर हिरोनी हुने हो, म त फिल्म खेल्ने अनि हिरोनी हुनको लागि नै आएकी हो, डिरेक्टर अनि प्रोड्युसरले जे भन्छन् म त्यही मान्न तयार छु, तर जसरी पनि म हिरोनी हुन्छु भन्दै त्यो केटी भने डिरेक्टर तथा प्रोड्युसरले भनेको सम्पूर्ण कुराहरू मान्न तयार हुन्छिन्। यसरी डिरेक्टर तथा प्रोड्युसरले सम्पूर्ण भनेको कुराहरू मान्न तयार भएकी केटी फिल्म खेल्नको लागि डिरेक्टर र प्रोड्युसरको अफिसमा जान्छिन् भने सुकुमाया लगायतका अन्य धेरै केटीहरू भने आफ्नो घरतिर फर्कन्छन्। सुकुमाया पनि घरतिर फर्किन्छिन्। सुकुमायालाई त लागेको थियो यो डिरेक्टर र प्रोड्युसरले आफूलाई अभिनय गर्न सक्ने क्षमताका आधारमा छानेका होलान्, मसँग अभिनय गर्न सक्ने क्षमता छ अनि हिरोनी हुन सक्छु भनेर छानेका होलान् जस्तो लागेको थियो, तर यिनीहरूले त नराम्रो नजर लगाएर पो छानेका रहेछन् भन्ने कुरा सुकुमायाले बुझ्छिन्। सुकुमायाले यो कुरा आफ्नो श्रीमानलाई सम्झाएर फिल्म नै नखेलिकन गाउँ जाने कुरा निकाल्छिन्। यता गाउँमा आमा बुवा र सासू ससुरा पक्कै रिसाउनुहुन्छ। फिल्म खेल्नको लागि सहर गएकी मान्छे फिल्म नै नखेलिकन गाउँ फर्केपछि आमा बुवा र सासू ससुरा त पक्कै रिसाउनुहुन्छ भनेर सुकुमायाले आमा बुवा सासू ससुरा चारैजनालाई भने त्यहाँनिर कपडा केही किनेर लग्ने कुरा गर्छिन्। त्यस पछाडि टोकले अनि सुकुमाया सहरको रोडमा आइसक्रिम खाँदै कपडा किन्ने सल्लाह गर्दै हिँडिरहेका हुन्छन्। त्यही क्रममा फिल्म खेल्न तयार भएकी केटीको जिउभरि चोटपटक लागेको हुन्छ भने ऊ केटी कुद्दै आउँछिन् अनि ओख्लेसँग ठोकिन पुग्छिन्। ओख्लेसँग ठोकेर उक्त केटी भने भुइँमा पछारिन्छिन्। सुकुमायाले पनि त्यो केटीलाई देखेर छक्क पर्छिन्। सुकुमायाले उक्त केटीलाई सम्पूर्ण सत्य कुराहरू सोध्छिन्, के भएको हो भनेर सम्पूर्ण सत्य कुराहरू सोधिसकेपछि उक्त केटीले पनि मलाई त फिल्म खेलाउनको लागि भनेर ती डिरेक्टर अनि प्रोड्युसरले उनीहरूले होटलमा लगेका थिए, तर उनीहरूले नियत भनेको निकै नै नराम्रो रहेछ, फिल्म खेल्ने बहानामा उनीहरूले म प्रति दुर्व्यवहार गर्न खोजेका रहेछन् भन्ने कुरा त्यो केटीले बुझ्छिन् अनि यही केटीले यो सम्पूर्ण कुराहरू सुकुमायालाई भन्छिन्। त्यस पछाडि त सुकुमायाले पनि त्यो डिरेक्टर र प्रोड्युसरलाई जसरी पनि सजाय दिनुपर्छ भनेर त्यो डिरेक्टर र प्रोड्युसरको अफिसमा नै पुग्छिन्। सुकुमायालाई फेरि पनि आफ्नो अफिसमा देखेर त्यो डिरेक्टर र प्रोड्युसरले सुकुमायालाई गाली गर्दै हाम्रो अफिसबाट निक्लेर जा भनेर भन्छन्। सुकुमायाले भने फिल्म खेलाउने बहानामा यसरी केटीहरूप्रति दुर्व्यवहार गर्ने हो भन्दै गाली गर्न थाल्छिन्। त्यो डिरेक्टर र प्रोड्युसरले भने हामीले त्यस्तो केही पनि गरेको छैन, यो केटीलाई फिल्म खेल्न सक्दिन, अभिनय गर्न आउँदैन भनेको यो आफै भागेर गएकी हो भन्दै त्यो डिरेक्टर र प्रोड्युसरले भने त्यहाँनिर बहाना बनाउन थाल्छन्। त्यति बहाना बनाउँदा पनि सुकुमाया यति सजिलै अफिस छोडेर जानेवाला थिएनन्। यसरी सुकुमायाले अफिस नछाडेको देखेर त्यो डिरेक्टरले भने मेरो अफिस छाडेर जान्छेस् कि पुलिस बोलाएर तँलाई जेल हालौँ भन्दै यसरी त्यो डिरेक्टरले सुकुमायालाई थर्काउन थाल्छ। तर सुकुमाया यति बाठी हुन्छन् कि सुकुमायाले अगाडि नै आफूसँगै प्रहरीहरू लिएर आएकी हुन्छन्। ओ साथीहरू, सुकुमायाले त अगाडि नै आफूसँग प्रहरीहरू लिएर आएकी थिइन्। अगाडि नै सम्पूर्ण प्रमाणहरू पेश गरेर सुकुमायाले प्रहरीहरूलाई आफूसँग लिएर आएकी हुन्छन् अनि प्रहरीहरूले पनि सम्पूर्ण सत्य कुराहरू बुझेका हुन्छन्। त्यही भएर प्रहरीहरूले पनि त्यो फिल्म बनाउने अनि फिल्म खेलाउने बहानामा केटीहरूलाई दुःख दिने, केटीहरूप्रति नराम्रो नजर लगाउने अनि दुर्व्यवहार गर्न खोज्ने त्यो डिरेक्टर अनि प्रोड्युसर दुवैजनालाई प्रहरी चौकी या भनौँ जेल लग्छन्। यसरी अहिले भने सुकुमायाको कारणले गर्दाखेरि फिल्म क्षेत्रमा लाग्न खोज्दा यसरी केटीहरूप्रति दुर्व्यवहार गर्ने त्यो दुवै डिरेक्टर अनि प्रोड्युसरले कानुनी रूपमा सजाय पाएको कुरा हामीले भुन्टी सिरियलको नयाँ आएको भागमा देख्न सक्छौँ। भुन्टी सिरियलको अर्कोतिर भूपेन्द्र अनि भुन्टीको सम्बन्ध बिग्रेको कुरा हामी सबैलाई थाहा छँदैछ। हस्पिटलमा दुर्घटनामा परेको व्यक्तिको श्रीमतीले फोन गरी भूपेन्द्रलाई हस्पिटलमा भएको खर्चहरूको पैसा तिर्नको लागि बोलाएकी थिइन्। सुरुमा त भूपेन्द्रले त्यो पैसा मसँग छैन, म पैसा तिर्न सक्दिनँ, तपाईँ आफै मिलाउनु भनेर भनेकी थिइन्। तर ती महिला कडा रूपमा प्रस्तुत भइसकेपछि भूपेन्द्रले आफ्नी श्रीमतीको गहना बेचेर त्यो व्यक्तिलाई हस्पिटलबाट निकाल्न खोजेका थिए। तर अन्तिममा आएर भुन्टीसँग गहनाको विषयमा कुरा गरिरहँदा भुन्टीले त्यो गहना त अगाडि नै बेचेर आफ्नी आमाको उपचार गरेकी रहेछिन् भन्ने कुरा भूपेन्द्रले थाहा पाउँछन्। यसरी आफूलाई सोध्दै नसोधी भुन्टीले गहना बेचेको कारणले गर्दाखेरि अनि अब आफूलाई पैसाको झन् धेरै अभाव पर्ने पर्यो भनेर भूपेन्द्र अहिले भने भुन्टीसँग धेरै रिसाइरहेका छन्। साथीहरू, अब आउने नयाँ भागमा के भूपेन्द्र अनि भुन्टीको सम्बन्ध पहिला जसरी नै राम्रो हुन्छ कि हुँदैन होला? तपाईहरूलाई के लाग्छ? आफ्नो मनमा लागेका विभिन्न विचार अनि प्रतिक्रियाहरू तल कमेन्टमा लेख्नुहोला अनि यस्तै खालको भिडियोहरू हेर्नको लागि हाम्रो यो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ।